ल गाइज, welcome back. अब यो हाम्रो अस्तिको च्याप्टरको च्याप्टर 2 कन्टिन्यू गर्दैछौँ। ल मनिष ब्रो, कन्टिन्यू गरौँ यहाँबाट।
हेलो एभ्रिवान, अस्तिको हामीले अस्तिसम्म चाहिँ एक्टिभ डिरेक्टरी बनाएर त्यहाँभित्र हामीले ओयुहरू बनाएर त्यहाँ एउटा युजर पनि बनाएको थियौँ। आज अब त्यो युजरलाई क्लाइन्टमा एउटा यो विन्डोज सर्भर छ, एउटा विन्डोज 10 छ क्लाइन्ट यहाँ इन्स्टल गरेको छ, त्यसमा कनेक्ट गर्ने। यहाँ यो विन्डोज सर्भरको चाहिँ हामीले स्ट्याटिक अहिले यहाँ आइपी सेट गरेको छ, यो 192.168.1.10 मा यो सेट गरेको छ यहाँ यो आइपी। अब यही सबनेटभित्र अब सेम नेटवर्कमा हुनु पर्यो यसको क्लाइन्ट पनि, त्यही भएर अब अर्को विन्डोज छ हामीसँग भिएममा, त्यसमा चाहिँ हामी यही यसकै भित्रको यही सबनेटमा गएर अर्को इन्स्टल गर्छौँ। विन्डोज 10 कमान्ड प्रम्प्टमा यसको आइपी हेरौँ, यहाँ अघि हामीले यहाँ पनि हालिसकेको छ। यहाँ चाहिँ 1.11, त्यहाँ 1.10, यहाँ चाहिँ 1.11 को रेन्जमा हालिसकेको छ। यो दुइटै अब सेम नेटवर्कमा छ। यिनीहरूको यहाँ यो कनेक्सन पनि हुनुपर्ने हो, पिङ पनि हुन्छ। 168.1. सर्भरलाई पिङ गऱ्यो भने यहाँ सर्भरसँग रिप्लाई पनि आइरहेको छ।
सही।
सो अब यिनीहरूको बिचको कनेक्सन चाहिँ काम गरिरहेको छ।
ओके।
अब अस्ति बनाएको अस्तिको रेडी छ त्यो डोमेनहरू सबै। अब त्यसलाई हामी अब यहाँ कनेक्ट गर्नको लागि सुरु यहाँ हाम्रो दिस पिसीको प्रोपर्टिजमा जाउँ, यसलाई ठुलो बनाउँछौँ। दिस पिसीको प्रोपर्टीमा गएर यहाँ चेन्ज सेटिङ छ, यो चेन्ज सेटिङमा गएर हामीले यसको यो चेन्ज गर्नुपर्छ। यहाँ चेन्ज सेटिङ अनि चेन्ज। सो अब यहाँबाट डेस्कटपको नाम चेन्ज गर्न मन लाग्यो भने पनि चेन्ज गर्दा हुन्छ। यसको नाम आइसप क्लाइन्ट राख्थ्यौँ न त, र यसरी ल कम्प्युटर नाम अहिले आइसप क्लाइन्ट राख्थ्यौँ। अनि डोमेन अब अस्ति हामीले एउटा डोमेन बनाएको छ isop.local भन्ने, सो त्यो अब हामीले यहाँबाट एड गर्नुपर्छ। isop.local भन्ने थियो डोमेन। सो ओके गरौँ। Domain name change permission account to the domain. यहाँ चाहिँ सर्भरको पासवर्ड हाल्नुपर्ने हो।
हो, सर्भरको डोमेन एडमिन हाल्नुपर्छ नर्मल्ली चाहिँ। जस्तै तिमीले आफ्नो मनिष भन्ने एकाउन्ट थियो होइन सर्भरमा?
त्यहाँ एउटा थियो एडमिनिस्ट्रेटर र अर्को दुईवटा एकाउन्ट थियो।
त्यो एडमिनिस्ट्रेटर हाले नि भयो अथवा मनिष हाले नि हुन्छ।
एडमिनिस्ट्रेटर, यसको मैले पासवर्ड फेरि यही हो कि जस्तो लाग्छ, चेक गरौँ।
पासवर्ड मिलेन।
पासवर्ड अब अस्ति मैले अर्कै हाले जस्तो लाग्दैछ। एडमिनिस्ट्रेटर स्ल्यास आइसप हाल्नुपर्छ पर्दैन उताको त्यो डोमेनको नाम?
एकचोटि ट्राई गर त, पर्छ पर्दैन एकचोटि हेरौँ अझै वान मोर टाइम। पासवर्ड चाहिँ कन्फर्म मिलेको छ नि होइन?
पासवर्ड एकछिन हेरौँ है। यो चाहिँ अब त्यो नभए यो त पक्कै पनि हुनुपर्छ। यहाँ welcome to आयो नि त।
मिल्यो मिल्यो, परेन, किनभने त्यो एडमिन म्याचअप हुन्छ पासवर्ड। सो ओके गर्ने होइन।
Changing the primary domain the failed isop.local.
Change the current domain name of the computer to fill the name into rename the special either does not exist or could not be contacted. Change the primary domain DNS name of this computer to fail. Okay गर त। Okay,
Must restart. अघि welcome भनिसकेको थियो अघि होइन?
हाम्रो यो कम्प्युटर नेम चेन्ज नभए हुनसक्छ कि, रिस्टार्ट गरौँ त।
लो रिस्टार्ट now गरौँ। त्यसले हामीले उताबाट दिएको ऊ आउनु पर्यो डोमेन ठ्याक्क होइन?
डोमेनमा आउनु पर्यो। मेन कुरा जहिले पनि याद गर्नु, कम्प्युटर नेम चाहिँ कस्तो हुन्छ भने प्रिटी मच डोमेन रेजिस्टर गर्ने बेला भन्दा अगाडि चेन्ज गरेर एकचोटि कम्प्युटर रिस्टार्ट भइसकेको छ भने that's a best thing, किनभने त्यो नाममा उसले डोमेनमा चाहिँ आफूलाई रेजिस्टर गराउँछ क्या। जस्तै अहिले के भएको हुनसक्छ भने कम्प्युटर एउटा एक्जिस्ट गर्थ्यो एउटा नाममा, हामीले त्यसको नाम पनि पुस गरिरहेको छौँ, चेन्ज गरिरहेको छौँ, अन टप अफ हामीले त्यसलाई डोमेनमा पनि रेजिस्टर गर्नु खोजिरहेको छौँ क्या। मोस्ट अफ the time यसले प्रब्लम दिन सक्छ। सो अलवेज म चाहिँ के गर्छु भने कम्प्युटरको नाम एउटा राम्रो दिइसकेपछि वर्क ग्रुपमै राखेर एकचोटि रिस्टार्ट गरिदिएर अनि then I will register that one in domain के। त्यो चाहिँ एकदम नर्मल स्ट्यान्डर्ड फर्म हो, त्यसरी गर्दा चाहिँ बेटर हुन्छ, ताकि त्यो कम्प्युटर नेम चाहिँ ठ्याक्क त्यहाँ रेजिस्टर भएको डोमेन कन्ट्रोलरमा रेजिस्टर हुन्छ। कन्ट्रोल अल्ट गरौँ त। अब अदर एकाउन्ट्स भनेर आइसक्यो नि त होइन, भनेपछि अब हामीले डोमेन कम्प्युटर डोमेन युजर यसमा लगइन गर्न सक्छौँ क्या। अब जस्तै डोमेन युजर अस्ति हामीले के थियो,
अस्ति
मेरो बनाएको थिएँ है, मेरो नामको।
चेक गर्नुपर्छ एकचोटि गएर के छ यहाँनिर।
सर्भरमा जाउँ त एकचोटि होइन। अब मेन हाम्रो के एक्टिभ डिरेक्टरी सर्भिस खोलौँ पहिले।
टुल्समा गएर
अब सबभन्दा सुरुमा त्यो कम्प्युटर जुन रेजिस्टर भएको छ त्यो कम्प्युटर यहाँ आयो आएन भनेर पहिले चेक गर्नु पर्यो।
युजर्स एन्ड कम्प्युटर्समा हेरौँ होइन।
त्यहाँ आइसकेको छ। अब त्यहाँ कम्प्युटर्समा हेरौँ त,
कम्प्युटर्समा आइसप क्लाइन्ट भनेर आइसक्यो।
आइसक्यो नि होइन। हो, त्यो कम्प्युटर चाहिँ अब खासमा त्यहीँ छोडिदिउँ अहिलेलाई चाहिँ, हामीले केही पनि नगर्ने होइन। हो, यसरी एभ्री टाइम एउटा कम्प्युटर डोमेनमा रेजिस्टर गरेपछि यसरी डोमेन कन्ट्रोलरमा आउँछ क्या। अब यो कम्प्युटरमा पोलिसी लाउने कुराहरू अरू नेक्स्ट फेजमा हामी गरौँला, तर अहिलेको फेजमा हामी अब जस्तै नेपाल भन्ने ओयुमा जाउँ, हामीले त्यहाँ एउटा युजर बनाएको थियौँ अस्ति।
नेपालको युजरभित्र छ होला। यहाँ छ।
मिलन भन्ने युजर एकाउन्ट यहाँ छ नि त होइन। सो अब यसको पासवर्ड रिमेम्बर गरे हो, याद छ पासवर्ड?
पासवर्ड याद छैन, यहाँबाट हेरौँ न, रिसेट पासवर्ड गरिदिउँ,
रिसेट गर्दैन, रिसेट गर्दै नि हुन्छ।
याद छैन।
ओके, सो अब यहाँनिर हाम्रो एकाउन्ट रेडी भयो। अब हामी विन्डोज 10 मेसिनमा जाउँ। अब हामीले त्यो एकाउन्ट यहाँ लगइन गर्दैछौँ क्लाइन्टमा।
युजर या साइन इन टु आइसप छ नि त होइन।
साइन इन टु आइसप भनेर डोमेन आइसक्यो। सो यसले चाहिँ कन्फर्म गर्छ कि हाम्रो डोमेनमा रेजिस्टर भइसक्यो कम्प्युटर भनेर।
अकाउन्ट नेम पो के हाल्यो त्यो पनि बिर्सेँ मैले।
मिलन छ, मिलन मात्रै होला कि के छ?
त्यो नाममा त्यो त्यही त, त्यो तल उस नेममा के हालेको थिएँ त्यो चेक
मिलन मात्रै होला। खोइ खोलौँ त, डबल क्लिक गरौँ त।
गर्नु। डिस्प्ले नेम भनेपछि फर्स्ट नेम हालेको छ,
एकाउन्टमा जाउँ न, एकाउन्टमा जाउँ त, थर्डमा।
अकाउन्ट
मिलन डट राई रहेछ ल।
मिलन डट राई रहेछ।
होइन,
यो एट the rate पनि हाल्नुपर्छ होइन लास्टमा।
पर्दैन।
मिलन डट राई डट राई छ होइन। Password, the password must be change.
अब हामीलाई अघि टिक थियो नि त, पासवर्ड फर्स्ट लगइनमा चेन्ज गर भने भएर अब हामीलाई चेन्ज गर्नु।
Okay,
अब अहिले एकदम सजिलो 1234 @nepal something के राख्दै हुन्छ। पुगेन होला क्यारेक्टर, पुग्यो माथि माथि
अपडेट भएर यो यहाँ
भएन, पासवर्ड लेन्थ पुगेन के।
ओल्ड,
1234 क्यापिटल NEPL राखिदिउ न।
यो ओल्ड पासवर्ड फेरि हाल्नुपर्छ। ओल्ड पासवर्ड त याद नगर, ए ओल्ड पासवर्ड अघि मैले हालेको
अहिले भर्खर हालेको हाल्नु पर्यो, त्यसपछि नयाँ हालौँ।
त्यो त पुग्छ होला अब।
कम्प्लेक्स भएन, 1234 क्यापिटल N अनि EPAL चाहिँ स्मलमा हुनु पर्यो। अथवा यो अहिले जुन टाइप गरिरहेको छ त्यसको लास्टमा 1234 थपिदेऊ न, सेम पासवर्ड हाल्ने, लास्टमा 1234 थपिदेऊ न, चेन्ज भइहाल्यो नि। 1234 थपिदेऊ, भइहाल्यो चेन्ज। ल चेन्जिङ पासवर्ड भनिहाल्यो होइन।
ल ओके भयो।
Okay, welcome. So this is how like domain user चाहिँ कुनै एउटा क्लाइन्ट कम्प्युटरमा लगइन हुन्छ होइन त।
यो त फेरि सबै उदेखि नै हुँदो रहेछ, स्टार्ट विन्डोज।
किनभने एभ्री युजरलाई हुन्छ यो, किनभने इच युजर चाहिँ फर्स्ट टाइम लगइन गर्दाखेरि चाहिँ it will take time के। अब मान्छेले भन्छ कहिलेकाहीँ, तिम्रो युजरले भन्ला, उसले फर्स्ट टाइम लगइन गर्दैछ भने कहिलेकाहीँ भनेर हुन्छ कस्तो टाइम लिएको यो भन्छ क्या। So you should say like it's only one time, actually first time login हुँदैछ, so that's why it will take time, next टाइमबाट तपाईँको छिटो हुन्छ भनेर भनिदिनु होइन।
यो फर्स्ट टाइम विन्डोज हाले जस्तै आउँदो रहेछ सबै यो।
सबै नयाँ युजर लगइन भयो नि त यो त। Okay, this one is our domain user access भयो हाम्रो होइन त। अब हामीले यति नै हो ल, डोमेन युजर हामीले गर्ने, रेजिस्टर कम्प्युटर डोमेनमा रेजिस्टर गर्ने भनेको यति हो। हामीले अरू केही कुरा थप्न सक्छौँ यहाँ अहिलेलाई?
अहिलेलाई अब अहिलेलाई नै त छैन, पोलिसीहरू केही नगर्ने भनेपछि अब डिएचसिपी र पोलिसीहरू नेक्स्ट।
हामी डिएचसिपी हामी नेक्स्ट फेजमा गर्छौँ, ताकि युजरहरूलाई टाइम पनि दिनुपर्छ क्या। यो च्याप्टर वाइज भयो भने एटलिस्ट बेटर यति अब उनीहरूले प्र्याक्टिस गर्नु पऱ्यो युजरहरूले पनि होइन। एटलिस्ट कम्प्युटर आइपी सेम राखेर डोमेनमा रेजिस्टर गर्न सक्नु पऱ्यो। त्यो रेजिस्टर गरिसकेपछि अब यसरी आफूले डोमेन कन्ट्रोलरमा बनाएको युजर एकाउन्ट चाहिँ यहाँनिर लगइन गर्न सक्नु पऱ्यो। जस्तै एउटा सिम्पल एउटा एक्जाम्पल गरौँ त ब्रो, यसमा तिमीले ncpa.cpl गरौँ त फेरि यो क्लाइन्टमा।
cpa.ctl
CPL CPL CPL
CPL
enter. अनि त्यो डबल क्लिक त्यसलाई इथरनेटलाई एकचोटि प्रपर्टिज होइन, अथवा यसलाई एकचोटि गरौँ न।
properties
ल, मैले यो किन देखाउनु खोजेको भने अब डोमेन युजरलाई अल the admin पर्मिसन्सहरू नहुन सक्छ है एभ्री टाइम। अब नर्मल युजरलाई चाहिँ हामीले एस्केलेट गरेर एडमिन, जस्तै विन्डोज 7 चलाउँदाखेरि पनि जे हुन्थ्यो त्यसरी नै अब लोकल एडमिनको हरेक कुरा गर्दाखेरि चाहिँ लोकल एडमिन पासवर्डहरू माग्ने पर्ने हुनसक्छ। त्यो बेला चाहिँ हामीलाई आइदर हाम्रो आफ्नो डोमेन एडमिन एकाउन्टले पनि हुन्छ, यसमा तिमीले लोकल कम्प्युटरको एडमिन पासवर्ड राखे नि भयो अथवा डोमेन कन्ट्रोलरको डोमेन एडमिन एकाउन्ट राखे पनि भयो, बुझ्यो है? कम्प्युटरमा केही चेन्जेसहरू गर्नु छ भने एक्चुअली अब सर्भरमा जाउँ त ब्रो, एउटा लास्ट कुरा देखाइहालौँ। मैले अघिदेखि भनिरहेको एउटा कुरा मैले ठ्याक्कै त्यहाँ देखाउनु मन लाग्यो।
सर्भरमा ल
जस्तै यो उसमा जाउँ त, के अरे ग्रुप्समा जाउँ त, यहाँ कहाँ छ ग्रुप्स? युजर्सभित्र होला, यहीँ तल युजर्सभित्र होला, त्यो युजर्सभित्र होला ग्रुप्स होइन। अब जस्तै यसलाई अलिकति एक्सप्यान्ड गरौँ त, अलिकति यो नेम र टाइपको बिचको एक्सप्यान्ड गरौँ न।
ग्रुप यसलाई
उता नेम र टाइपको बिचको चाहिँ हो त्यो। मैले यहाँ के देखाउनु खोजेँ भने डोमेन एडमिन is the सबैभन्दा टप हायरार्किकल एडमिन के। सो जस्तै आफ्नो युजरलाई डोमेन एडमिन बनाउनु छ भने यो युजरभित्र राख्नु पर्यो। जस्तै जाउँ त त्यो डोमेन एडमिनलाई डबल क्लिक गरौँ त,
यसलाई होइन,
होइन तल यहाँ डोमेन एडमिनै भनेर छ, त्यो त एडमिनिस्ट्रेटर भयो नि त्यो कम्प्युटरको। तल छ नि यहाँ डोमेन एडमिन, डबल क्लिक।
डोमेन एडमिन्स होइन,
अब त्यहाँ मेम्बर्सहरू,
मेम्बर्स
अहिलेलाई मेम्बर एडमिनिस्ट्रेटर एकाउन्ट मात्रै छ, जुन चाहिँ यसको इनबिल्ट एडमिनिस्ट्रेटर एकाउन्ट थियो होइन, अस्ति हामीले अलिकति इस्यु भएको वाला user. So this is how like अब जस्तै कोही चाहिँ मानौँ अब मिलन भन्ने त एकाउन्ट हामीले बनाइसकेको छ, मिलन भनेको अहिले के छ त नर्मल युजर मात्रै छ, त्यो कसरी प्रुभ हुन्छ? एकचोटि यसलाई बन्द गरेर मिलन भट्टा जाउँ त फेरि युजर्समा, त्यो मिलन भन्ने युजरलाई डबल क्लिक। अब मेम्बर्स अफ सबभन्दा लास्टमा राइट,
मेम्बर्स मेम्बर अफ
ओके। मिलन भन्ने युजर चाहिँ एउटा डोमेन युजर मात्रै एक्सेस भयो, जसलाई राइट्सहरू केही पनि हुँदैन क्या, full permission, full admin permission केही पनि हुँदैन। तर मानौँ मिलन भन्ने युजर चाहिँ IT डिपार्टमेन्टको सिस्टम एडमिन हो, उसलाई चाहिँ full admin, domain admin power user use के अरे राइट्स देऊ भन्यो भने चाहिँ अब हामीले यसलाई बन्द गरिदिएर अथवा यहाँनिर एड गरेर यहाँनिर डोमेन एडमिन एड गरिदिनु पऱ्यो। जस्तै एड गरौँ,
एड बाट
अब यहाँ डोमेन एडमिन टाइप गरेर सर्च गरौँ त,
डोमेन चेक गरौँ होइन,
चेक नेम गरौँ, अब डोमेन एडमिन भनेर त्यसलाई double click, okay okay
domain admin okay
okay.
okay
अब मिलन भन्ने युजर पनि डोमेन एडमिन भयो क्या। यसरी एड गर्दा नै भयो, होइन भने त्यो ग्रुपमा गएर अघिको ग्रुपमा जाउँ त ब्रो, अब यसलाई बन्द गरिदिउँ, अघिको ग्रुपमा जाउँ, युजर्सको तल सबभन्दा लास्ट, अनि त्यहाँ डोमेन एडमिनलाई डबल क्लिक,
डोमेन एडमिन्स
अब त्यहाँ मेम्बर्स, अब भनेको त्यो दुईजना चाहिँ डोमेन एडमिन भयो।
members
सो अब मसँग पनि फुल राइट्स हुन्छ एज पर एडमिनिस्ट्रेटर, म I can do edit on group policies, I can do anything whatever I like के। So this is how like हाम्रो ग्रुप पोलिसीमा पर्मिसनहरू अनि नर्मल युजर एकाउन्ट्सहरू चाहिँ बनिरहेको हुन्छ। केही छ त यसमा कन्फ्युजन? छैन है? अरू हाम्रो साथीहरूलाई केही कन्फ्युजन छैन होइन त?
छैन दाइ, छैन।
अहिलेसम्म त छैन अब।
Perfect, perfect. So this is like how it looks like.
Clear.
So हामीले यति नै हो गर्नुपर्ने। अहिलेलाई चाहिँ हामी साइन अप गरौँ। अब नेक्स्ट सेसनमा हामी मनिष, हामी सबैजना साथीहरू मिलेर हामी नेक्स्ट सेसनमा चाहिँ एउटा सिम्पल मेबी ग्रुप पोलिसी गरौँला। जस्तै डोमेनमा बनाएको ग्रुप पोलिसी चाहिँ यो क्लाइन्ट मेसिनमा हामी अप्लाई गरेर अनि त्यसपछि त्यो देखाउँला how group policy works, होइन त मनिष?
ग्रुप ग्रुप पोलिसी अनि डिएचसिपीको त्यसपछि अर्को नेक्स्टमा गर्ने हो।
अँ, हुन्छ, डिएचसिपीको अथवा त्यो कम्बाइन गरौँ अथवा लामो हुन लाग्यो भने चाहिँ अनि हामी will divide it into two part, होइन त?
हुन्छ, त्यसै गर्दा हुन्छ।